नेपाली चलचित्र दर्शकहरूको माग पनि हो, कर्माको फिल्म हेर्न पाउनु भनेको अहिले धेरै समय पछाडि आउँदैछ भ्रम।
हजुर।
भ्रम पछाडि अर्को चलचित्र आउँछ, तर भ्रमले एउटा नयाँ, मलाई लाग्छ अहिलेसम्म कर्माले गरेको अभिनयहरूभन्दा यो चलचित्रमा अलिक सस्पेन्स थ्रिलर, सस्पेन्स हामीले ट्रेलरबाट हेर्न सक्छौँ होइन, दर्शकहरूले खोजिरहेछन्। कतिको रुचाउलान् दर्शकहरूले तपाईँको कामलाई भ्रममा चाहिँ पहिलेको चलचित्रहरूको तुलनामा?
वेल हजुर, अब धेरै पछि एउटा सस्पेन्स थ्रिलर फिल्म गरेको छु। पहिला पनि एक दिन एक रात भन्ने चलचित्र थियो, त्यो कि सस्पेन्स थ्रिलर पनि नै थियो। अब यसमा चाहिँ अब खास गरी हामीले एउटा नेवारी फिल्म बनाऊ भनेर अघि बढेका थियौँ सुरुमा, तर स्टोरी हेरिसकेपछि चाहिँ डिरेक्टर र प्रड्युसर मिलेर यसलाई नेपालीमा गर्नु, नेवारीमा गर्नुभन्दा बरु लार्जेस्ट मासमा जानुको लागि नेपालीमा किन नगर्ने, त्योभन्दा धेरै अडियन्स पनि हामीले बटुल्न सक्छौँ र यो कथालाई हाम्रो मेन उद्देश्य चाहिँ कथा बुझाउनु थियो होइन। त्यसैले पनि हामीले यसलाई नेपालीमा गरौँ। तपाईँले देख्नुभयो भने प्रायः कलाकारहरू नेवारी नै हुनुहुन्छ, नेवारी चलचित्र या म्युजिक भिडियोबाट आएको हुनुहुन्छ होइन। एउटा सस्पेन्स थ्रिलरको अलावा यसमा चाहिँ लभ स्टोरी पनि छ, एक्सन पनि छ। अब त्यही क्रममा स्टोरीको अनुसार पछि गएर एउटा सस्पेन्स हुन्छ, जो कि तपाईँहरू हलमै गएर हेर्नुपर्छ त्यो कुरा चाहिँ। अनि मेरो क्यारेक्टरको बारे कुरा गर्नुपर्दा चाहिँ एउटा कलेज गोइङ केटा हो होइन, कलेजमा पढिरहेको केटा जो कि आर्ट गर्नुमा हुन्छ, उसको प्यासन इन्ट्रेस्ट चाहिँ पेन्टिङमा हो, स्केच गर्नुमा हो र त्यही पेन्टिङ गर्ने क्रममा, त्यो गर्ने क्रममा नै उसले साथीहरूलाई भेट्छ, त्यो हुन्छ। अनि त्यसमै सस्पेन्स र थ्रिलर रहेको छ।
जस्तै अब लगातार दुई हप्तामा दुईवटा चलचित्र कर्माको आइरहँदा दर्शकहरू अन्यलमा हुने हो कि, अथवा यो हेरौँ कि त्यो हेरौँ, यो हप्ता नै हेरिदिउँ कि अथवा अर्को हप्ता हेरौँ भन्ने हुन्छ कि दर्शकलाई, अथवा पर्सनली रूपमा तपाईँलाई कतिको घाटा होला दुईवटा फिल्म लगातार आउँदा?
वेल त्यसको चाहिँ मैले त्यति त्यो गरिहालेको छुइनँ। अब सबैजनाले मलाई सोधिरहेको छ, यो अलिक मतलब तपाईँले पनि भन्नुभयो घाटा हुन्छ भनेर, के थाहा फाइदा हुन्छ कि हुन्छ नि। भ्रम हेर्नु गएर सबै गएर मान्छेहरू राम्रो लागेर लप्सासा पनि हेर्नु जानुहुन्छ कि हुन्छ नि, या लप्सासा नै हेर्ने दर्शकहरूले लप्सासा हेरेपछि फेरि भ्रम लागिरहेछ भने भ्रम नै हेर्नुहुन्छ कि, त्यो धेरै कुराहरू छ।
फेरि लभ हेर्नुपर्छ
अलिकति यो बारेमा मलाई ज्ञान पनि भएन, किनभने योभन्दा अगाडि मैले त्यस्तो चलचित्र जुधेको पनि छैन र मैले अलिक कम चलचित्र पनि गर्छु होइन।
भएको थिएन
सो let's see अब कस्तो हुन्छ, अब त्यो त रिलिज भइसक्यो नै थाहा हुन्छ दर्शकले कुन चलचित्र रुचाउनुहुन्छ या हुन्न। अब त्यसको अलावा अब सबैजनाले अब थ्रिलरै मनपर्छ भने पनि हुन्छ हुँदैन, सबैजनालाई लभ स्टोरी या एक्सनै मनपर्छ भन्ने पनि हुँदैन, त्यसमा पनि फरक त छँदैछ होइन। सो आफ्नो टेस्ट अनुसार पनि उहाँहरूले अब ट्रेलर हेरेर अब जुन बजिरहेछ हलमा, टिभीमा, रेडियोमा, त्यो अनुसार उहाँले नै क्यालकुलेट गरेर जज गरेर उहाँले नै हेर्नु जानुहुन्छ होला सायद।
जज गर्नु। अब अन्तिम क्वेसन हजुरको लागि, जस्तै हजुरले भन्नुभयो कम चलचित्र गर्नुहुन्छ तपाईँ होइन, किन गर्नुभयो त कम चलचित्र, अथवा चलचित्र नपाएर गर्नुभयो, अथवा एकैचोटि दुईवटा चलचित्र आउनुभन्दा अलिक समय ग्याप गरेर लगातार तपाईँको चलचित्र ल्याइराखेको भए नेपाली फ्यान फोर्स तपाईँको राम्रै छ होइन, दर्शकहरूको साथ पनि तपाईँलाई राम्रै छ, किन कन्टिन्यू तपाईँको फिल्म चाहिँ आउँदैन?
हजुर,
अब जस्तै धेरै ग्याप पछाडि फेरि दुईवटा एकैचोटि आउँदैछ, यो पछाडि कहिले देख्न पाउँछ?
त्यो मेरो हातमा भएको कुरै भएन कि चलचित्र कहिले रिलिज गर्ने नगर्ने भनेर। अब विगत 5 वर्षमा गरेको एउटा चलचित्र छ, अहिलेसम्म रिलिज भएको छैन। अर्को एउटा पनि चलचित्र छ, 2 वर्ष जति भयो रिलिज भएको छैन। यो भ्रम नै भनौँ 2 वर्षपछि रिलिज भएको हो। त्यो भएकोले अलिकति फरक त पर्न जाँदो रहेछ अब अडियन्सलाई अब मेरो चलचित्र हेर्नु नपाउँदाखेरि। र कहिले रिलिज गर्ने भन्ने मेरो हातमा भएन। अब मेरो यति हो कि वर्षमा मैले 2 देखि 3 वटा चलचित्र गर्छु भन्ने थियो, त्यो पनि कमै होला सायद होइन। अब त्यसको कारण चाहिँ म त्यसको अलावा रङ्गमञ्चमा पनि आबद्ध छु र रङ्गमञ्चमा समय पनि अलिक धेरै लाग्छ, 3 महिना जति लाग्छ। त्योमा पनि भएकोले चलचित्र त्योभन्दा बेसी चाहिँ गर्ने समय मैले गरिरहेको छुइनँ र एकचोटि एउटा टाइममा एउटा चलचित्र गर्छु। त्यो भएकोले वर्षमा मैले 2 या 3 वटा चलचित्रभन्दा बेसी समयमा मैले भ्याउन सक्दिनँ, गर्छु भनेर पनि सक्दिनँ, किनभने अरू टाइममा म एउटा भनौँ न शिक्षाको लागि, एउटा एजुकेसनको लागि म घुम्ने पनि गरिरहेको हुन्छु बाइकमा नेपालमै।
त्यो सबै समयमा जाँदाखेरि मैले योभन्दा धेरै चलचित्र गर्न नसकेर होला, त्यसले गर्दा अडियन्सहरू पनि अलिक डिसपोइन्ट हुन्छ, मेरो चलचित्रहरू धेरै हेर्न पाएन भने मलाई पनि धेरै कम्प्लेनहरू आइरहेको हुन्छ, फेसबुकमा मेसेजहरू आइरहेको हुन्छ। तर अब आगामी दिनहरूमा सकेसम्म समयले भ्याएअनुसार म धेरैभन्दा धेरै चलचित्र गर्ने प्रयास गर्नेछु। अब त्यो भन्दैमा फेरि अब धमाधम चलचित्र गर्ने कुरा पनि हुँदैन, किनकि स्टोरी पनि हेर्नु पर्यो र राम्ररी समय पनि दिनु पर्यो।
स्टोरी पनि
किनकि मलाई के लाग्छ भने जति समय दिन्छ आफूले त्यति राम्रो चलचित्र बन्छ, त्यति त्यसको क्वालिटी निक्लिन्छ होइन। अब धेरै चलचित्र मात्र गरेर के गर्ने, राम्रै चलचित्र दिन सकिएन भने पनि त्यो छ। सो let's see अब म कसरी अगाडि बढ्छु र आगामी भविष्यमा एउटा चलचित्र निर्माण गर्ने सोच पनि छ, त्यो पनि प्लानिङहरू पनि भइरहेछ। सो हुन्छ, thank you so much.
Newari चलचित्रबाट पाइला चालेर नेपाली चलचित्रमा आउनु भएको छ होइन। अब नेपाली दर्शकहरूसँग बिच्दाको क्षण अब तपाईँले महसुस गर्नुपर्ने हुन्छ। कस्तो छ तपाईँको क्यारेक्टर, कस्तो छ अथवा तपाईँको कामप्रति कतिको आशा हुनुहुन्छ?
तपाईँले भन्नुभयो नेवारीमा नेपालीमा प्रवेश गर्नुभयो, तर मेरो खास करियर स्टार्ट चाहिँ मेरो नेपालीबाट नै भएको हो। नेवारीमा त म एकदमै पछि मात्रै इन भएको हो होइन। तर खुसी नै लागिरहेको छ। मैले नेपाली मुभीहरू धेरै गरिनँ, तर सिरियलहरू जस्तै सिंहदरबारहरू गरेँ मैले होइन। थुप्रै मेरो अरू सिरियलहरू पनि छ, म्युजिक भिडियोहरू थुप्रै नेपाली म्युजिक भिडियोहरू गरेँ। अब हेरौँ अब यो मुभीले कतिको मलाई सपोर्ट गर्नुहुन्छ, कति दर्शकहरूले मलाई रुचाउनुहुन्छ, त्यो चाहिँ अब मुभी रिलिज भइसकेपछि म दर्शकहरूको हातमा नै छोड्न चाहन्छु।
अब जस्तै कर्माजीसँग काम गर्नुभएको छ होइन, उहाँसँग काम गर्दाको क्षण चाहिँ कस्तो रह्यो?
एकदम नै रमाइलो, किनभने म उहाँको पहिल्यैदेखिको फ्यान होइन, त्यसमाथि आफ्नो फ्यानसँग मुभी गर्न पाउँदा अभियसली खुसी नै लाग्छ होइन। जस उहाँसँग काम गर्दा एकदम नै रमाइलो भयो, एकदम नै सपोर्टिभ हुनुहुन्छ, मान्छे पनि एकदम नै राम्रो मान्छे हुनुहुन्छ उहाँ, जस राम्रो भयो।
अब चलचित्र भ्रम चाहिँ खासमा कस्तो खालको चलचित्र हो, तपाईँको क्यारेक्टर के छ त्यसमा,
अब ट्रेलर हेरिसक्नुभयो तपाईँहरूले, यो अलिकति सस्पेन्स थ्रिलर टाइपको मुभी हो होइन। र यो म तपाईँहरूलाई भ्रममा चाहिँ पार्न चाहन्न। यो चाहिँ मान्छेहरूले ट्रेलर हेर्दाखेरि चाहिँ अब पुरै हरर मुभी नै भनेर चाहिँ अब प्रचार प्रसार भइरहेको छ। टोटल्ली हरर मुभी होइन, यसमा चाहिँ लभ स्टोरी पनि छ, फ्यामिली मतलब होइन पारिवारिक टाइपको पनि छ होइन, अनि लास्टमा चाहिँ सस्पेन्स थ्रिलर टाइपको छ, यस्तो टाइपको मुभी बनेको छ। यो चाहिँ
तपाईँको क्यारेक्टर चाहिँ के छ त्यसमा,
क्यारेक्टर मेरो आत्मा, म आत्मा बनेर आउँदैछु तपाईँहरूमा पुस 22 गते। त्यही हो।
के भन्नुहुन्छ दर्शकहरूलाई अन्त्यमा?
दर्शकहरूलाई के भन्नु अब, जस अब नेवारी मुभीहरू यति धेरै हेरिसक्नुभयो तपाईँहरूले मेरो, र यति रुचाइदिनु भयो र तपाईँहरूको मायाले गर्दा आज म यो स्थानसम्म पुगेको छु। अब जसरी नेवारी मुभीमा मेरो मेहनतलाई, मेरो कामलाई तपाईँले माया गरिदिनु भएको छ, यो मुभीमा पनि मैले धेरै नै मेहनत गरेकी छु। त्यही भएर यो मुभी पनि एकचोटि हेरिदिनुहोस्, कमेन्टहरू गरिदिनुहोस् भन्न चाहन्छु म।
हस्, thank you.
Thank you.
खास नेवारी फिल्म र नेपाली फिल्ममा काम गर्न खास केही फरक चाहिँ छैन, फरक हुँदैन पनि। फिल्म गर्ने स्टाइल त्यही हो, सुटिङ गर्ने स्टाइल त्यही हो, डबिङ गर्ने स्टाइल त्यही हो। फरक यति मात्र पर्छ कि नेवारी फिल्म भनेपछि हाम्रो च्यारिटीमा सीमित हुन्छ, नेपाली फिल्म भनेपछि अल नेपाल रिलिज हुन्छ, सबै दर्शकले हेर्न पाउँछ, सबै धेरैले हेर्नुहुन्छ। खास धेरै अन्तर चाहिँ त्यति धेरै छैन।
चलचित्र भ्रममा हजुरको क्यारेक्टर के छ र कतिको आशावादी हुनुहुन्छ,
भ्रममा म चाहिँ एउटा हिरोको बुवा भएर एउटा क्यारेक्टर रोलमा खेलेको छु। म यो फिल्मबाट अलि आशावादी किन छु भन्दाखेरि यो फरक धारको फिल्म भन्न चाहन्छु म। फरक धार भन्दाखेरि यसमा चाहिँ नि अब धेरै जसो रोमान्सको फिल्म, एक्सनको फिल्म हेरिरहेको ठाउँमा अहिले आएर यो भ्रमले चाहिँ अलिक थ्रिलर टाइपको, मान्छेले डराउने टाइपको फिल्म चाहिँ नि हामीले अगाडि हाम्रो रविन्द्र शाहीज्यूले उहाँले चाहिँ नि अगाडि ल्याउनु भएको छ। यसबाट चाहिँ नि आशावादी किन छ भन्दाखेरि यसमा हाम्रो कर्माजी जस्तो सशक्त अभिनेता खेल्नु भएको छ र नेपाल भाषाकी पपुलर एक्ट्रेस भिन्जुना जोशीको साथमा थुप्रै कलाकारहरू यसमा राम्रो राम्रो कलाकारहरू खेल्नु भएको छ। हर्षिकाजीको एउटा यस्तो आइटम सङ छ, जुन सङ हेर्ने बित्तिकै मनमोहक पार्ने टाइपको छ। यो सबै चिज मैले हेरिसकेपछि यसमा चाहिँ नि यो फिल्म अवश्य पनि हाम्रो नेपाली दर्शकहरूलाई मन पर्छ जस्तो मलाई लाग्छ, मन पराउनुहुन्छ जस्तो लाग्छ। म आशावादी छु यसमा।
जहाँसम्म लाग्छ अहिलेसम्म बनेको फिल्मको हिसाबले चाहिँ यसको फरक कथा भएको हिसाबले चाहिँ अलिकति दर्शकप्रति चाहिँ केही भिन्नता चाहिँ ल्याउँछ जस्तो लाग्छ मलाई।
के भन्नुहुन्छ अब दर्शकहरूलाई? जस्तै नेवारी दर्शकहरू छुट्टै छ होइन, नेपाली दर्शकहरू छुट्टै छ, दुवै दर्शकलाई के भन्नुहुन्छ?
हजुर, होइन, चाहे नेवारी होस् चाहे नेपाली होस्, हेर्नुहोस् यो हामी कलाकारहरूले गरेको मेहनत जस्तो हाम्रो डाइरेक्टरहरूले गरेको चाहिँ मेहनत, हाम्रो जुन अब निर्माताज्यूहरूले गरेको चाहिँ मेहनत, त्यसलाई चाहिँ जे जस्तो भए पनि एकचोटि हेरेर त्यसको कमी कमजोरी के छ कस्तो छ तपाईँले चाहिँ हेरिदिनलाई चाहिँ म अनुरोध गर्दछु। हस्, धन्यवाद।